यस्तो फोटो एडिट गर्नको लागि तपाईलाई पहिला चाहिँ हैन आइबिस पेन्ट एक्स भन्ने चाहिन्छ अनि लेटेस्ट भर्जन हाल्नु होला यसको। अनि तपाईले ग्यालरीमा थिचेर यता प्लसको आइकन हुन्छ तल तल गएर यो 3 4 को साइज लिने हैन। अनि साइज लिइसकेपछि चाहिँ तपाईले यता लेयरमा क्लिक गर्नुपर्ने हुन्छ। लेयरमा क्लिक गरिसकेपछि यो क्यामेरा जस्तो इम्पोर्ट पिक्चर भन्ने हुन्छ, यहाँ गएर चाहिँ तपाईलाई चाहिने ब्याकग्राउन्ड लिने पहिला हैन। ब्याकग्राउन्ड लिइसकेपछि काट्न सजिलो हुन्छ, त्यो कुन कुन वाइट ब्याकग्राउन्ड हुन्छ कि फोटोको, अनि काट्न सजिलो हुन्छ। अनि यो तपाईले जुन फोटो चाहिन्छ एडिट गर्न त्यो टक्क लिने, प्रोटेक्टमा राख्ने हैन, प्रोटेक्टमा राख्ने अनि राइट गरिदिने। राइट क्लिक गरेपछि यता क्यान्सल गर्ने, एक्सट्र्याक्ट लाइन भन्छ। अनि टक्क यता ब्रसको आइकनमा क्लिक गरेर यता इरेजर हुन्छ, इरेजरमा क्लिक गरिसके यता यो बिचको हुन्छ नि, यो बिचमा थिचिसकेपछि यो पेन्ट फेड भन्ने यो पेन टुल लिनु होला। पेन टुल लिइसकेपछि अब यसलाई आरामले अब यति गरिसकेपछि चाहिँ तपाईँले अब यसमै के गर्ने भने फेरि लेयरमा जाने। लेयरमा गइसकेपछि यो फोटोमा हुन्छ जुन लेयर लिनुभएको हुन्छ त्यसमा गएर अनि टक्कै यता फेरि ब्रसको आइकनमा क्लिक गर्ने, यता एफएक्स भन्ने फिल्टर हुन्छ। फिल्टरमा गइसकेपछि तपाईँले एडजस्ट कलरमा जानुपर्छ। एडजस्ट गर्नको लागि कलरमा गएपछि ब्राइटनेस, यसको ब्राइटनेस घटाइदिनु होला पुरै पुरै ठिक्कको, धेरै पनि होइन। अनि फेरि गएर यता तलपट्टिको लेयरमा ब्याकग्राउन्डमा गएर फेरि एफएक्समा जाने। एफएक्समा गएर यसको लाइटिङ बढाइदिने। अनि लाइटिङ बढाएपछि राइट क्लिक गरिदिने। राइट क्लिक गरेपछि यता ब्लरमा जाने। ब्लरमा गएर यसको हल्का ब्लर बढाइदिने। अनि ब्लर बढाइसकेपछि अब फेरि यता ब्रसको आइकन, इरेजरको आइकनमा क्लिक गर्ने, ब्रसमा जाने। अनि ब्रसमा गइसकेपछि चाहिँ अब तपाईँले के लिनुपर्ने हुन्छ भनेदेखि राउन्ड ब्रस भन्ने हुन्छ, राउन्ड ब्रस पोइन्ट भन्ने हुन्छ। ब्रस लिइसकेपछि तपाईँले टक्क यसको अब यिनीहरूको सबको लेयर लिने यसरी। यो लेयर लिँदाखेरि चाहिँ यता माथिको यो आइकन हुन्छ, यो जुन आइकन, यो होइन यो आइकन यता औँला जस्तो देखाएको, त्यहाँ क्लिक गरेर तपाईँले यो फोर्स फेड भन्ने युज गर्नुपर्ने हुन्छ। लेन्थ थोरै बढाइदिनु अनि लेन्थ अफ इन्डको थोरै थोरै होइन ज्यादा बढाइदिनु, यसको स्टार्टिङको थोरै घटाइदिनु। अनि टक्क गएर तपाईँले यहाँ होल्ड गरिराख्नु भने यसको कलर लिन्छ। कलर लिइसकेपछि तपाईँले यसरी यसरी यसको यो भरिदिने। अनि तपाईँलाई जुन कलर चाहिन्छ त्यही कलरको यसरी रिङहरू कोरिदिने। पहिला यो आइजमा पहिला हामीले डिटेल निकाल्नुपर्ने हुन्छ। टक्क। अनि त्यसपछि तपाईँले फेरि यसमै जानुपर्ने हुन्छ। अनि ब्लर लेयर लिएर घरमा चाहिँ अब हल्का डिस्टर्ब भइहाल्छ, अब यस्तै हो होइन, सबको घरमा यस्तै हुन्छ, डिस्टर्ब भइरहेको छ। अनि तपाईँले टक्क यो लिइसकेपछि यसको पनि अब तपाईँले लेयर अब डिटेलिङ छैन भनेपछि, डिटेल छैन देखिएको भनेपछि चाहिँ डिटेल दिनु होला। डिटेल दिइसकेपछि चाहिँ के हुन्छ भने अलिक राम्रो देखिन्छ। अनि डिटेलिङ दिइसकेपछि यता ब्रस टुलमा क्लिक गर्ने अनि यहाँ ब्लरमा क्लिक गर्ने, हल्का नोइस आउँछ ब्याकग्राउन्डबाट, अब यस्तै हो गाउँघरमा। अनि यहाँबाट यसको सबै हुन्छ नि यो यसको यो कस्तो के भन्छ नोइजहरू क्लियर गरिदिने। यति भइसकेपछि फेरि अब तपाईँले चाहिँ यहाँबाट नेक्स्ट लेयर लिनुपर्ने हुन्छ। नेक्स्ट लेयर लिनुभन्दा पहिले फेरि त्यही लेयरमा जानु होला। सरी म हतारमा भएछु। अनि यहाँ गएपछि स्मज भन्ने हुन्छ एउटा चाहिँ होइन, अब हेयरको स्टाइलमा हुन्छ। अब तपाईँले कस्तो हेयर लिनुहुन्छ त्यो, अब यो हेयर लाइट हेयर हुन्छ, यसलाई चाहिँ लाइट हेयर क्लिक गरेर स्मजमा गएर यो हेयरलाई थोरै तन्काइदिनु होला यसरी। अब हामी यतिकोमा आइसकेको छौँ है। अब यतिकोमा आइसकेपछि माथिको लेयरमा गएर तपाईँले होइन फेरि ब्रसमा क्लिक गरेर यता ब्रसमा गएर यता यो जुन एरो छ यसमा क्लिक गरेर तपाईँले एयर ब्रस भन्ने हुन्छ, एयर ब्रस नर्मल लिनु अनि यसलाई पुरा यत्रो बनाइदिनु ठुलो। अब चाहिँ हामी के गर्न जाँदैछौँ भने यसको ब्याकग्राउन्ड कलर लिन जाँदैछौँ, किनकि ब्याकग्राउन्डमा म्याच नगरिकन फोटो राम्रो देख्दैन। अनि टक्क यसको पिङ्क कलर आएको छ, यताबाट पिङ्क कलर हालिदिउँ, यहाँ ड्याङडुङ हालिदिनु पहिला। अनि यताबाट ब्लू आएको छ, कहाँ गयो, हल्का ब्लू, अनि यताबाट ब्लू हालिदिनु होला, यहाँ पनि ब्लू, माथि पनि ब्लू। अनि टक्क लेयरमा गएर यता नर्मल लेयरको ठाउँमा क्लिक गर्नु होला, त्यहाँ गएर सफ्ट लाइट छ, सफ्ट लाइटमा क्लिक गरिदिनु। त्यति गरिसकेपछि यस्तो देखिन्छ हाम्रो फोटो, हल्का म्याच गऱ्यो ब्याकग्राउन्डलाई। अनि त्यसपछि त्यति गरिसकेपछि माथि जानु। अब हामी चाहिँ के गर्छौँ भने I detailing गर्छौँ। अब आईको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि टक्क जाने, जुम आउट गर्ने, जुम इन गर्ने, जे गरे पनि। अनि यो माथिको यो रुलर भन्छ, अनि त्यहाँ क्लिक गरिसकेपछि यता यो गोलो खालको हुन्छ, यसमा टक्क क्लिक गर्ने। क्लिक गरिसकेपछि यसो आईको ठ्याक्क बटनमा आईको ठ्याक्क मिलाउने। अनि त्यसपछि यहाँ गएर फेरि हामी पेन फेड ब्रस लिन्छौँ अनि यसलाई चाहिँ पुरै ब्ल्याक गरिदिन्छौँ होइन। अलि ठुलो पो भएछ, धेरै ठुलो भएछ, यत्तिको लिएर टक्क यो गोलो बनाइदिने, यति अनि गोलो बनाइदिने, अनि यति बनाउने पहिला, अनि फेरि अर्को आँखामा लगेर यति बनाइदिने, अनि फेरि यति गरिदिने, अनि फेरि आइसकेपछि यसलाई अफ गरिदिनु होला। अनि अफ गरिसकेपछि फेरि ब्रस टुल लिनु होला। ब्रस टुल लिएर सानो घटाएर चट्टसँगले यसको आईसँग मिल्ने गरी यसरी टक्कले यसरी हल्का। अब हाम्रो यत्तिको भइसकेको छ। अब यत्तिको भइसकेपछि फेरि गएर त्यही टुल लिने, अनि त्यही टुल लिइसकेपछि अनि फेरि हामी जान्छौँ कस्टमर अलरेडी अरे बसेको रहेनछ। अब यहाँ गइसकेपछि चाहिँ अब जुन लिँदा पनि हुन्छ, म चाहिँ राउन्ड ब्रस नै लिन्छु। राउन्ड ब्रस पोइन्ट लिएर मुखै लरबरिसक्यो बोल्दा बोल्दा टक्क थिकनेस घटाइदिनु, यत्तिको बढाइदिनु, ज्यादा भयो भने पनि नराम्रो देखिन्छ कि ए यार। फेरि कस्टमर जाने यहीँ राउन्ड ब्रस बसिरहेको हुन्छ। अनि तपाईँले ब्याकग्राउन्ड अनुसार यहाँ ब्लू छ हल्का यतिको, अब ब्लू कलर लिएर यसलाई सट्टसँगले यसरी गर्ने, अनि सानो घटाइदिने एउटा, अनि अर्को लिएर यसरी सट्ट थपिदिने होइन, हल्का माथि गएको छ नि त। अब हाम्रो फोटो यस्तो देखिन्छ। अब यति देखिसकेपछि हामी अब फेरि जान्छौँ नेक्स्ट लेयरमा, प्लस आइकन थिचेर लेयरहरू चाहिँ अब तपाईँको अनुसार नाम लिएर पनि गर्न सक्नुहुन्छ, पछि अब तपाईँलाई सिक्दाखेरि चाहिन्छ होइन। अनि टक्क ब्रस टुलमा क्लिक गर्ने, अब फेरि राउन्ड नै लिने, राउन्ड ब्रसै लिने, अनि यो थोरै बढाइदिने। अब यहाँ हामी यति कपाल कतिमा जान्छ भनेर हुन्छ होइन, कतिमा जान्छ भनेर हुन्छ, कतिमा जान्छ भनेर हुन्छ। अब यसको तपाईँले फेरि ब्याकग्राउन्ड कलरै लिनु होला, किनकि सजिलो हुनेछ। पहिला सुरुमा यो जुन छ यो लेयर चाहिँ लिइराख्नु होला, यो औँलाको यो फोर्स फेड भन्ने। अनि कपाल कहाँदेखि तपाईँको सुरु भएको छ भनेदेखि यहाँदेखि टक्क। फेरि ब्रस टुल लिएर अनि यो ब्याकग्राउन्ड नोइज चाहिँ इग्नोर गरिदिनु होला, यसको लागि म केही पनि गर्न सकिनँ। अनि यति गरिसकेपछि यसलाई क्लियर गरिदिनु होला होइन। यति क्लियर गरिसकेपछि अब तपाईँले यहाँ अब यत्तिकै तपाईँको राम्रो देखिन्छ भने राम्रो गर्नु, नत्र यहाँ नर्मल लाइटमा गएर यसलाई सफ्ट दिनुभयो भने यस्तो देखिन्छ। यस्तो देखिँदा राम्रो देखिँदैन, त्यसो भएर मैले चाहिँ नर्मलै राखेको छु। नर्मल राखेर यसलाई थोरै डिक्रिज गरिदिनु होला ओपासिटी। थोरै डिक्रिज गरिसकेपछि तपाईँले यहाँ प्लस आइकनमा लेयर फेरि थिचेर एडमा जानु होला। यो र तलको जुन छ ब्लेन्डिङ के के भन्छ, अनि फेरि राउन्ड ब्रसमै गएर यसको लेन्थ घटाइदिनु होला, सानो बनाइदिनु होला, हल्का सानो हल्का सानो, ठिकै छ, ठिकै छ। अब फेरि गएर तपाईँले यो पिङ्क कलरको लिनुपर्ने हुन्छ। अब चाहिँ हामी यसमा लाइटिङ, अब यति गरिसकेपछि अब फोटोको अनुसार गर्नुपर्छ। तपाईँले अब यो कपाललाई माथिदेखि नै लिनुहुन्छ भने लिँदा हुन्छ हैन। अब यति गरिसकेपछि हामी फेरि प्लस आइकनमा गएर क्लिक गर्छौँ। अब गरिसकेपछि हामीले अब के गर्नुपर्छ भन्दाखेरि ओभर लेयर लिएर टक्क यो ब्रसमा थिचेर एयर ब्रस नर्मल लिएर हैन, अनि टक्क गएर यत्तिकमा गएर अब हाम्रो यो साइडमा कुन कलर छ, जुन कलर छ त्यसलाई हाल्नु त पर्यो हैन। यसलाई अब यो यसको अनुसार कस्तो सुहाउँछ, एड नै सुहाउँदो रहेछ भनेपछि एड नै हालिदिउँ हामी हैन। टक्क यत्रो बढाइदिउँ। कहाँ देखाएको छ, यहाँ देखाएको छ। अब यत्तिको देखिएपछि हामी फेरि प्लस लेयर लिएर अब हामी चाहिँ हाइलाइट हाल्छौँ है त। अब हाइलाइट हाल्नको लागि हामीले प्लस माइनस प्लस माइनस जेसुकै होस् व्हाइट कलर लिनु, अनि टक्क गएर बेसिकमा गएर पेन फेड भन्ने फिल्टर लिनु, अनि यो माथिको अन गरिदिनु हैन। अनि ब्लर लिएर यसलाई फेड गरिदिनु हल्का। भइसकेको छ। अब गएर हामी फेरि ब्रसमा जान्छौँ अनि डिप हार्ड लिन्छौँ। डिप हार्ड लिएर हल्का घटाएर टक्क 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 सुहाउँछ भनेर टक्क यति गरिसकेपछि यता पनि हल्का यिनीहरूलाई यसरी ब्लर गरिदिनु होला। यति गरिसकेपछि हाम्रो फोटो यस्तो देखिन्छ। फोटो यसरी गएर सेभ एज PNG गर्ने, अनि लाइटरुममा गएर यसलाई अझै कलर एडजस्ट गर्न पनि सक्नुहुनेछ।
जसले पनि यहाँसम्म हेरिदिनु भएको छ, हेरिदिएकोमा धन्यवाद। तपाईँहरूले केही बुझ्नु भएको छैन भने तल कमेन्टमा प्रश्नहरू लेख्न सक्नुहुनेछ, अनि लेखेर म हेर्नेछु, अनि हेरेर अर्कोचोटि म त्यसकै यसमा भिडियो बनाइदिन्छु। यदि तपाईँहरूलाई अब हेयरको मात्रै चाहिन्छ, यसको मात्रै चाहिन्छ भने पनि भन्नेछु। म पनि अब हल्का सिक्दैछु अहिले चाहिँ। ल thank you है त।